सुरुमा तिनीहरू कन्भिन्स थिए, they are dating each other होइन, तर पछि गएर चाहिँ अब के कुरामा चित्त नबुझेर होला उनीहरूले चाहिँ रेप केस गरेको भनेर मलाई मेरो बुझाइमा त्यो लागेको छ मलाई चाहिँ।
कानुन के छ र के अनुसार चल्ने हो हामी भन्ने कुरा चाहिँ त्यो कानुन अनुसार चलेको भए त यो आउँथेन बाहिर। त्यो भएको भएर अलिकति चाहिँ ज्ञान सबैले राख्नु पर्यो।
17 वर्षकी छन् भनेदेखि 10देखि माथि हो, 10देखि 15सम्म हो।
कतिसम्म?
अब उनीहरू त सेलिब्रेटी, उनीहरूले अरू पाइहाल्छु भनेर त्यो केटीहरूलाई छोडिदिए। अनि त्यो केटीहरूले के भन्यो भन्दाखेरि यसले आफूलाई चाहिने जेलसँग मसँग जे जे गर्नु गऱ्यो, अब यसलाई म उसलाई नचाहिएपछि मलाई छोडेर गयो, अब म पनि आफ्नो हुन्छ नि, अब त्यही भएर नाबालिका भएको फाइदा उठाउँछु भनेर सोचेँ नि, उनीहरूले गरे। अब त्यो भनेको अब टिट फर ट्याट सिम्पल।
जोसुकै होस्, बाटोमा मकै पोल्नेलाई मात्रै कानुन लाग्ने र बाटोमा गाई चराउनेलाई मात्रै कानुन लाग्ने, बाटोमा झाडु बेच्ने झाडु झाड्नेलाई मात्रै कानुन हुने र ठुलो बडा र सेलिब्रेटीहरूलाई कानुन नहुने होइन।
यहाँको परिचय सहित।
मेरो नाम हुस्न अली, हुस्न मुबारक अली, पाइलट पढिरहेको म।
के भन्नुहुन्छ, नेपालका सेलिब्रेटीहरू यौन प्रकरणमा फसिरहेका छन् नि, फसाइएका हुन् वा उनीहरूकै गल्ती हो, के भन्नुहुन्छ?
यसमा मेरो लजिक, मेरो पोइन्ट अफ भ्यू के हो भने नि, तपाईँको कस्तो भने अब तिनीहरूको एउटा रिलेसनसिप हुन्छ होइन, रिलेसनसिपमा के हुन्छ नि पछि गएर एउटा झगडा या कुनै एउटा हुन्छ नि के कारणले तिनीहरूले सम्बन्ध विच्छेद हुन्छ र त्यो कारणलाई अब हुन्छ नि मिसयुज गर्नलाई, जो पपुलर छ त्यसलाई मिसयुज गर्नलाई हुन्छ नि, त्यो गर्नलाई चाहिँ हुन्छ नि अलिकति रेप केस हालेर, मेरो विचारलाई त्यो गर्नलाई नै रेप केस हालेको जस्तो लाग्छ मलाई चाहिँ। किनभने तिनीहरू सँगै डेटिङ गरेको, सँगै कफी चिया कफी खाएर सँगै हुन्छ नि घुम्न गएको देखियो होइन। अनि त्यसपछि उसको केही दिनपछि त्यसको भोलिपल्ट रेप केस हुनुपर्ने, केही महिनापछि उसलाई चाहिँ अब रेप केसमा हालिएको भनेर मुद्दा देखियो। त्यो गर्दाखेरि के बुझिन्छ नि, सुरुमा तिनीहरू कन्भिन्स थिए, they are dating each other होइन, तर पछि गएर चाहिँ अब के कुरामा चित्त नबुझेर होला उनीहरूले चाहिँ रेप केस गरेको भनेर मलाई मेरो बुझाइमा त्यो लागेको छ मलाई चाहिँ।
कसको सवालमा?
सरी हजुर,
कसको सवालमा? सन्दीप कि पल्सा?
दुवैको केसमा मलाई त्यस्तो लाग्छ।
दुवै भन्नाले
हजुर, पल्सा र सन्दीप लामिछाने यही भएको जस्तो लाग्छ मलाई, मेरो पोइन्ट अफ भ्यू भने हो, बाँकी अब अरूले पनि के भन्छन् होला।
दुवैको केसमा यो
हजुर हजुर।
म सुबिन पाण्डे, म कानुन व्यवसायी। यसमा अब के छ भन्दाखेरि अलिकति कानुन पनि परिमार्जनको आवश्यकता छ। जुन उमेर हदको विषय छ त्यसमा कानुन परिमार्जनको पनि आवश्यकता चाहिँ हो। अनि अर्को कुरा अलिकति नियोजित सुनियोजित पनि देखिन्छ। यो जुन सेलिब्रेटी फस्नुको छ त्यसमा चाहिँ अलिकति पहिल्यै केही कुरा नमिलेर पछि आएर प्रकरण बाहिर निस्केको जस्तो छ। यसमा चाहिँ सेलिब्रेटीहरूले पनि अलिकति विचार पुऱ्याउनु पर्यो भने हरेक मान्छेले चाहिँ विचार पुऱ्याउनु पर्यो। कानुन के छ र के अनुसार चल्ने हो हामी भन्ने कुरा चाहिँ त्यो कानुन अनुसार चलेको भए त यो आउँथेन बाहिर। त्यो भएको भएर अलिकति चाहिँ ज्ञान सबैले राख्नु पर्यो। सेलिब्रेटी भन्दैमा कानुनले त सबैलाई बराबर रूपमा हेर्छ, उम्किन त सकिँदैन।
सेलिब्रेटी ठाउँमा बस्नु
ठाउँमा बस्नु पर्यो सेलिब्रेटी पनि, सबैजनाले कानुनको ज्ञान राख्नु पर्यो, सामान्य ज्ञान चाहिँ के गर्दा भोलि म फस्न सक्छु भन्ने कुरा। र यो केसमा पनि त्यही लाग्छ मलाई। धेरै मान्छे फस्थे होलान् तर सेलिब्रेटीमा लाई फसाउँदाखेरि धेरै प्रतिफल आउने हुँदाखेरि फसाइएको हो कि भन्ने म अनुमान गर्छु।
म राजदेव यादव, सिराहा घर मेरो।
केमा आबद्ध?
म कानुन क्षेत्रमा आबद्ध हो।
के भन्नुहुन्छ, नेपालका सेलिब्रिटीहरू चाहिँ अलि कम्प्लेक्समा पुग्छन्, इज्जत प्रतिष्ठामा पुग्छन्, त्यसपछि डाउन भएर जान्छन् यौन प्रकरणमा, के भयो होला?
बढी त्यसमा हो, बढी त्यसमा हो। केही मात्रामा चाहिँ साँच्चीकै घटना पनि हुन्छ भने केही मात्रामा पैसा सङ्कलनको लागि पनि त्यस्ता चाहिँ मुद्दा लगाउने गर्छन् र केही चाहिँ जब प्रतिष्ठामा पर्न गयो भनेदेखि यसरी चाहिँ पुलिसमा उजुरी दिन जान्छ। मैले अहिलेसम्म बुझेका अनुसार मुद्दामा झेलेका कुरा भन्छ त्यस्तो देखाएको छु है।
के हुन्छ त अब? जस्तै पछिल्लो समयमा सन्दीप लामिछाने विरुद्ध उजुरी परेको छ नि, यदि प्रमाणित भए कस्तो कानुन व्यवसायी पनि हुनुहुन्छ, कस्तोसम्म सजाय होला?
अब प्रमाणित भयो भनेदेखि त्यसको चाहिँ त्यो केटीको उमेर अनुसारको सजायको व्यवस्था हो।
उनी 17 वर्षकी छन्,
17 वर्षकी छन् भनेदेखि 10देखि माथि हो, 10देखि 15सम्म हो,
कतिसम्म? 15सम्म हुनसक्छ
15सम्म हुनसक्छ। तर सजाय चाहिँ न्यूनतम गर्ने प्रचलन हो।
उजुरी परिसकेपछि।
परिसकेपछि त सजाय गर्दा चाहिँ न्यूनतम गरिने प्रचलन हो अहिलेसम्मको। तर त्यो चाहिँ फौजदारी अभियोगमा चाहिँ यो के हो भनेदेखि यो नैतिक पतनको अभियोग हो। यो भविष्य बिग्रिन्छ यसको, यसले गर्दा भविष्य बिग्रिन्छ। यो फौजदारी, यस्तो फौजदारी अपराध हो यो चाहिँ तपाईँको यो नैतिक पतनदेखिको फौजदारी अपराध।
अब सन्दीप लामिछानेको यो अभियोग लागेर अलिकति मात्रै प्रमाणित भयो भने पनि, यौन दुर्व्यवहार मात्रै भन्ने भयो भने पनि उसको नैतिक पतन भयो।
यौन दुर्व्यवहार भयो नै, यौन दुर्व्यवहार भयो भनेदेखि त्यो व्यक्तिवादीमा जान्छ। यौन दुर्व्यवहार चाहिँ त्यो सरकारवादी केस हुँदैन, त्यसको छुट्टै सजाय छ, त्यो कम सजाय हुन्छ। यौन दुर्व्यवहार भनेको छुट्टै हो।
यो करनी भनेको छुट्टै महल हो। त्यो
दुइटै प्रमाणित भएपछि के होला?
दुइटै प्रमाणित त हुँदैन, कुनै एउटा प्रमाणित होला, कुन एउटा मात्रै हुन्छ।
एउटा मात्र।
गौरव खड्का, गौरव खड्का।
कसरी लिनुहुन्छ यसलाई यहाँले?
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि पल्सा र उनीहरूले आफ्नो लागि फाइदाको लागि दुईजनाको इस्तेमाल गरे, लभ गरे हो किन। अनिखेरि उनीहरूलाई अब उनीहरू त सेलिब्रेटी, उनीहरूले अरू पाइहाल्छु भनेर त्यो केटीहरूलाई छोडिदिए। अनि त्यो केटीहरूले के भन्यो भन्दाखेरि यसले आफूलाई चाहिने जेलसँग मसँग जे जे गर्नु गर्यो, अब यसलाई म उसलाई नचाहिएपछि मलाई छोडेर गयो, अब म पनि आफ्नो हुन्छ नि, अब त्यही भएर नाबालिका भएको फाइदा उठाउँछु भनेर सोचेँ नि, उनीहरूले गरे। अब त्यो भनेको अब टिट फर ट्याट सिम्पल हो किन, बुझ्नुभयो नि तपाईँले भने। पल्साहरूले अब जे जे गर्नु गरे हो किन, उनीहरूलाई जे जे मन लागेको गरे। अनिखेरि उनीहरू बिच उ त्यो दुवैजना राजी नै भएर उ त्यो गरे होला, तर केटीले छोड्न नचाहँदा नचाहँदा दुईजनाले छोड्यो होला। अनि केटीहरूलाई के लाग्यो होला भन्दाखेरि अब यसले मलाई यस्तो यस्तो गरेर छोड्यो भनेर केटीहरूलाई पनि नराम्रो लाग्छ नि, अब मैले के गर्न सक्छु त भनेर भन्दा उनीहरूले आफ्नो फाइदा उ त्यो म यति वर्ष हुँदा हामीले यस्तो यस्तो गरेको थिएँ, यस नेपालको कानुन अनुसार यो इलिगल हो, अब हामीले मैले पनि त्यसको फाइदा उनीहरूले मेरो फाइदा उठाउन सक्छन् भनेपछि अब मैले पनि त उनीहरू आफ्नो के अरे थोरै उमेर भएको फाइदा उठाउन सक्छु भनेर ठानेर केटीहरूले त्यस्तो गरे जस्तो लाग्छ है मलाई चाहिँ।
नमस्कार, मेरो नाम हरिचन्द रोकाया हो, घर जुम्ला।
के भन्नुहुन्छ?
यो नेपालमा यही छ क्या, नेपालमा कानुनको अलिकति कम उही छ क्या, नेपालमा कानुन शासनको अलिक कमजोरी छ। जब मान्छेहरू पहुँचमा पुग्छन्, पुगिसकेपछि त अब उनीहरू धेरै अपराधहरू गर्दै जान्छन् कि। अब हेर्नु, यसको चाहिँ उ गर्ने चाहिँ नेपालको राजनीति ऊ हो क्या।
के हो राजनीति?
राजनीतिले गर्दा जुन हुन्छ नि तिनीहरू बेमानीहरूलाई कटघरमा उभ्याउनुको सट्टा उनीहरूलाई फुत्क्याउन खुस्क्याउनको निम्ति उनीहरू सपोर्ट गर्छन् क्या। जोसुकै होस्, बाटोमा मकै पोल्नेलाई मात्रै कानुन लाग्ने र बाटोमा गाई चराउनेलाई मात्रै कानुन लाग्ने, बाटोमा झारू बेच्ने झारू झाड्नेलाई मात्रै कानुन हुने, ठुलो बडा र सेलिब्रेटीहरूलाई कानुन नहुने होइन, कानुन नलाग्ने होइन, सबैलाई एउटै किसिमको कानुन हुनुपर्छ नेपालमा।
मतलब उनीहरूलाई पनि यदि दोषी हुन् भने
यदि दोषी हुनु भने कडा कारबाही हुनुपर्छ, कडा कारबाही हुनुपर्छ।
कडा हुनु पर्यो। सन्दीप हुन् कि पहल शाह हुन्?
सन्दीप पल जो पनि होस्, कानुन त सबैलाई एउटै हुनुपर्छ नि। अब प्रधानमन्त्रीलाई कानुन नलाग्ने, महान्यायाधीशलाई कानुन नलाग्ने, अब सेलिब्रेटीलाई कानुन नलाग्ने, जुन गरिब दुखीहरूलाई मात्रै कानुन लाग्ने, त्यस्तो त कानुनमा हुनुहुन्न नि नेपालमा। सबैलाई कानुन एउटै किसिमको भन्नुपर्छ। मेरो भनाइ यो,
तपाईँको विचार चाहिँ छानबिन गरेर कडा कारवाही हुनु पर्यो।
कडा कारबाही हुनुपर्छ। यदि दोषी हुनु भने सन्दीप होइन, जो भयो भने म भयो भने कडा कारबाही हुनुपर्छ।
मेरो नाम दिलबहादुर राउत।
सन्दीप लामिछाने ठुलो खेलाडी होइन, उसलाई पनि एउटा 17 वर्ष केटीमा जबरजस्ती गरेको भन्ने आरोप लागेको छ। ठुला सेलिब्रेटीलाई यसो हुनु कसरी लिनुहुन्छ तपाईँ?
हामी थाहा नपाए मान्छे कसरी लिने तिनीहरूलाई, जसरी हुन्छ त्यसरी लिए तपाईँको त आइए।
होइन, यो राम्रो कि नराम्रो हो कि के हो त उनीहरूको काम?
त्यो उनीहरूको काम अब त्यो आखिरी राम्रो काम गरेपछि राम्रो काम भन्ना, नराम्रो काम गरेपछि नराम्रै त होला त। राम्रो काम गरेपछि गर्ने गर्न राम्रो काम गर्यो यसले भन्ने भए त्यो राम्रो मान्ने भए, अब नराम्रो गर्ने गर्न अब यसले नराम्रो गर्यो यसले यही गर्न फसाओ अथवा केही गर भन्ने केही गर भन्ने भए अब कस्तो काम गरेछन् के गरेछन्।
उनीहरूमाथि चाहिँ यौन दुर्व्यवहारको आरोप लागेको छ, केटीलाई जबरजस्ती गरेको भनेर होइन लाग्ने गरेको छ धेरै नेपालका हिरो हिरोइन ठुला खेलाडीलाई।
हजुर।
कस्तो हो यो चाहिँ, के भन्नुहुन्छ?
अब हामीले थाहै नपाए मान्छेले के भन्नु, गरे हुन् कि गरे हुन् भनेपछि त त्यो आखिरी बिमानी हुन् तिनीहरू, गरे छैनन् भनेपछि त आखिर इमान्दार हुनु भने त अनि किन गरे, किन दोषी हुनु भने त कारवाही गरिदिएको त त्यो के फरक पर्छ। दोषी हुनु भनेको आफ्नो आफ्नो ठाउँमा बसेर अनि गरेर खाने पिने इमान्दार हुने भयो हुनेलाई पो अनि तिनलाई छुटाउनु पर्यो, यसो गर्नुहोस् त्यसो गर्नुहोस्, अनि ती इमान्दार मान्छेलाई भन्नु पर्यो। बिमानी मान्छे त जहाँ गए पनि खप्दैन त, बिमान गरेपछि त तिनलाई कारवाही गर्ने गरिदियो भने के फरक पर्छ त? त्यो
बेइमानीलाई कारवाही गर्नुपर्छ।
बिमानले त कारवाही त हो, इमान्दारले त अनि सुझाव सल्लाह दिनु पर्यो।
यहाँको भनाइ चाहिँ बेइमानी हुन् भने उनीहरू कडा कारवाही हुनु पर्यो,
बिमानी हुन् भने त कडै कारवाही हुनु पर्यो। मेरो त यो बिमानलाई त कारवाही गर्नु पर्यो। आखिर मै किन मैले बिमान गरेँ भने त मलाई पनि कारवाही गर्नु पर्यो, जे पो होस् त्यो त मतलब नेता भयो भने के फरक पर्छ त?
हिरो होस् कि हिरोइन होस्, नेता होस् कि
नेता पनि नेताले बिमान गर्यो भने नेतालाई पनि हाजिरी फाल्दैन, कारवाही गर्नुपर्छ।
हिरो भए पनि।
हिरो भयो भने त्यही हो।